लाग्छ झन् धेरै। घरैमा ल्याएर मसँग भाडा तिर्ने पैसा हुन्थेन। मैले
उहाँले एक्लो हुँदा पनि म अहिले दङ पर्छु। मेरो श्रीमान साथमा नहुँदा यो छोरी च्यापेर म कसरी काम गर्थेँ होला, कसरी कमाउँथेँ होला, कसरी खुवाउँथेँ, कसरी भाडा तिर्थेँ होला हुन्थ्यो। मान्छेको गु कि कुकुरको गु हो यो? गु किचेर स्वागत त कति नै भयो नि, हेर्नु नि त्यहाँ। छ्या, यस्तो अलिकति त्यही भएर मैले यहाँ खोरी टोल भन्छु त।
तर पूजापाठ गर्नु पर्दैन भन्ने हुन्थ्यो। त्यो एउटा किन लाग्थ्यो त्यो भन्दाखेरि चाहिँ मसँग धुप किन्ने पैसै हुन्थेन।
कोही छैन नभन, तिम्रो लागि ईश्वर भगवान छ र तिम्रो पतिदेव छ।
यहाँ आऊ, यहाँ। हाई भन् गाइज भन्ने अङ्कल आन्टीलाई धेरै भयो। टोपी पनि फोहोर लगाइदिनु भएछ ड्याडीले, अर्को थियो। नमस्ते and welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है। अनि आज चाहिँ अहिले अलिक पछि भनौँ कि है, यहाँ डिस्टर्ब भयो, welcome मात्रै गरेँ। छोरी र म बर्थडेमा जाँदैछौँ। माइसा हाई भनिदेऊ त अङ्कल आन्टीलाई। बेबी हाई भनिदिन्छु अङ्कल आन्टीले, हाई रे हाई भनिदिन्छु। हाई अङ्कल आन्टी रे, उसको स्वर सानो भयो। ल आऊ यहाँ आऊ, जामा आऊ। ल फाइनली चाहिँ आइपुग्यौँ। छोरीले हिँड भित्र, हिँड भित्र, भित्र हिँड, भित्र हिँड, त्यता आइन बाबु।
अर्काको घरमा गएर।
ऊ टोपी लगाइदिएर ल आइस, फोहोर टोपी। छी छी, हेर्नु त यहाँ मान्छेको गु कि कुकुरको गु हो यो? छ्या, के गर्नु है यस्तो, छ्या। घिनै लाग्दैन न, कस्तो नै हग्या होला त। मेरो छोरीले त किचेछ ऊ। गु किचेर स्वागत त कति नै भयो नि, हेर्नु नि त्यहाँ। छ्या, यस्तो अलिकति त्यही भएर मैले यहाँ खोरी टोल भन्छु त। हेर्नु नि त्यहाँ गु किचेर आउने बित्तिकै। छ्या, जाउँ जाउँ, हिँड्नु छोरो, हिँड्नु। कहाँबाट पखाल्नु होला यो?
सम्पूर्ण मायाको खाँचो छ, मायाको भोकी छु म, मलाई माया गरे पुग्छ।
जय होस्, जय होस्।
किन भएको छ? सम्पूर्ण सबैको भरपूर्ण भएर आओस्। संसार जितेर खाने शक्ति दिनुहोस्, सबले मान्ने गुन्ने होस्। कोही छैन नभन, तिम्रो लागि ईश्वर भगवान छ र तिम्रो पतिदेव छ, छोरी छ, घर परिवार छ, सासू ससुरा सबैजना फ्यामिली छ। कोही छैन नभन, नआत्त। त्यो दशा लागेर नै यस्तो हुने हो, दशा नलागे केही हुँदैन। हेर, सबैको माया पाउँछौ है। त्यो लागि म पनि छु। छोरीले आउनु पर्यो नि सम्झेर।
फोन उठाउनु पर्यो नि त। मैले कति फोन गर्थेँ, उठ्थेन होइन। उठे पनि मम्मी त छैन घरमा भन्नुहुन्थ्यो।
ए, धेरै चाहिँ गएको छैन मेघा।
गर्थेँ सुरु सुरुमा, गर्नै छोडेँ नि, नउठेपछि त किन गर्ने भनेर। गरेको नि कति गर्थेँ।
मैले उठाएन है।
ड्याडीले उठाउनु भयो दुई तिनचोटि, त्यति हो।
खाली हात गर्नु हुँदैन आज।
धुप चाहिए?
बाटो देख्नु। शक्तिलाई सबै गरेर अगाडि बढ।
है,
यो शक्ति धेरै उच्च लानुपर्ने छ, लान्छ।
ल। What is this?
यताबाट खोलेर दिएर रहेछ, अनि म चाहिँ दुइटैतिरबाट खोलेर हुन्छ त गाइस।
दुइटैबाट खोलेर रहेछ। यो गाइस।
तपाईँलाई त माया नगरौँ भने पनि मनमा आइरहेको छ जहिले पनि, नबोले पनि।
जय शम्भो।
भने
अब बिहा नै यहीँबाट भएको, अनि अझै याद आउँछ एनिभर्सरीहरूमा पनि, नआए भने पनि मनमा त भइ नै राख्छ क्या सधैँ।
मा
ज्ञानी हुनु, ध्यानी हुनु, पुण्य भनेको अब यो मान्छेको मुख चर्को हुन्छ।
हो,
जो मान्छेको आत्मामा सफा छ, दयालु छ, त्यो मान्छेको मुख छुच्चो हुन्छ। तर छुच्चो हुँदा मान्छे राम्रो राम्रो सुन्दर रहेछ होइन। मन सफा नहुने मान्छे बोल्दा नि बोल्दैन, छुच्चो पनि हुँदैन। हेर है, जो मान्छेको हृदय सफा छ नि त्यो मान्छे कडा हुन्छ क्या। दयालु मान्छे चाहिँ कडा हुन्छ, व्यवहार कडा हुन्छ।
एकैछिनमा माया लागिहाल्छ होइन।
प्याच्च भन्यो पछि ला मैले के भने भन्ने जस्तो मनमा पर्छ होइन। तर हाम्रो मनमा छल छैन, कपट छैन होइन। हामी सबैलाई बराबर सोच्छौँ, सबैको राम्रो हेर्न चाहन्छौँ, सबैको लाओस् खाओस्, सबैको हराभरा भरभरा भएर आओस्, सबैको उन्नति प्रगति होस्, सबैको खुस हेर्न पाइयोस् भनेर हामी त्यो चाहना छ होइन।
अब केक काट्ने होइन? त्यो दुइटामा एउटा एउटामा राख्ने। ममा खै
नगरेर एकछिन
म चाहिँ है के भन्न चाहन्छु भने म यहाँ आएको केही नभने 5-6 वर्ष चाहिँ भयो होला है। अनि मलाई चाहिँ के हुन्छ भने मलाई पहिला पनि जहिले पनि लाग्थ्यो म भगवान्मा त विश्वासै गर्ने मान्छे नै हो, तर पूजापाठ गर्नु पर्दैन भन्ने हुन्थ्यो। त्यो एउटा किन लाग्थ्यो त्यो भन्दाखेरि चाहिँ मसँग धुप किन्ने पैसै हुन्थेन, तर मनबाट चाहिँ मैले भगवान् एकदमै मान्थेँ कि, एकदमै मान्थेँ भगवान्लाई चाहिँ।
नरोइकन भन
Don't cry.
है।
तर त्यो धुप किन्ने पैसा चाहिँ मैले कुकुरलाई बिस्कुट किनेर दिन्थेँ कि जहिले नि मलाई याद आउँछ।
दिवेश्वर बाबुको आशीर्वाद
Oh, mama cry. No, mama no cry भन त।
5 रुपियाँ जाने ग्लुकोज बिस्कुट हुन्थ्यो है।
Mama no.
एउटा कुकुर थियो पुरानो चक्रपथमा, तर म धुप किन्दिनँ थिएँ, कुकुरलाई बिस्कुट किनेर दिन्थेँ कि मैले जहिले पनि।
No, mama no भन्छ।
अनि त्यहीँबाट चाहिँ झन् अब कुकुरलाई माया गर्दा गर्दा झन् धेरै माया लाग्छ, झन् धेरै घरैमा ल्याएर मसँग भाडा तिर्ने पैसा हुन्थेन, मैले उपचार गर्थेँ कुकुरको। बिरामी भएको कुकुर घर अर्का घरमा बस्दा लुकाउँदै ल्याउँदै राख्दै उपचार गर्दै गर्दै होइन धेरै गर्थेँ कि। अनि मलाई अहिले के लाग्छ भने भगवान् धुप बालेर होइन रहेछ साँच्चै। अब कुकुरहरू भनेको नि त भगवान् हो नि त, भैरवको बान भन्छ होइन।
भैरव भैरव
त्यहीँदेखि मलाई चाहिँ एकदमै ऊ लाग्छ क्या, आस्था चाहिँ लाग्थ्यो भगवान्माथि। त्यही हो, मैले भनिहालेँ नि तपाईँहरूलाई होइन। अनि त्यही हो, मलाई भगवान् मान्ने कुरा चाहिँ कुकुरबाटै एकदम सुरु भएको। सुरुमा म घरबेटीको कुकुरलाई नि आफ्नो तन्ना च्याती च्याती लगेर ओढाइदिन्थेँ, फेरि कराउने हुन् कि भन्ने लाग्ने कि मलाई त्यो मनैदेखि के, बरु म यसलाई बिस्कुट खाना दिन्छु भगवान्लाई धुप बाल्दिनँ भन्थेँ कि मैले पहिल्यैदेखि। त्यहीँबाट आस्था सुरु भएको। अनि मलाई चाहिँ के लाग्छ भने अर्को कुरा होइन, मैले उहाँको बारेमा अरू माता पिताको बारेमा बढाइ चढाइ त्यस्तो भनेको पनि होइन होइन। मलाई चाहिँ के लाग्छ, तपाईँहरूलाई आस्था छ आउनुहोस् पुज्नुहोस् होइन, अनि आस्था छैन फेरि आउनुहुन्छ होइन, अनि फेरि ए यसले गरेको यस्तो, यो ढोङ्गी यो यस्तो भन्नुहुन्छ, त्यो कुराहरू पनि गलत हो जस्तो लाग्छ कि। तपाईँहरूलाई त्यस्तो लाग्छ भने सुरुमै नआउनुहोस्, आइसकेपछि चाहिँ विभिन्न मान्छेहरूलाई नराम्रो बनाउने नराम्रो भन्ने काम चाहिँ गलत हो जस्तो पनि लाग्छ एउटा कुरा मलाई होइन। किनभने डक्टरले पनि त उपचार गर्दा गर्दै कति कुराहरू अनसक्सेस हुन्छ भने हामी त मान्छे न हो, गर्न सक्छौँ कि भनेर बसेको हो नि त। मम्मी पनि उहाँ पनि होइन, म आमा भन्छु, उहाँ पनि मान्छेलाई गर्न सक्छु कि राम्रो भनेर बसेको हो नि त उहाँले पनि। त्यस्तै हो क्या, सबै कुरा 100% पर्फेक्ट हुँदैन। आउन मन छ भने आउनुहोस् मनमा आस्था लिएर, किनभने मैले नि भगवान्
सबैको राम्रै भइरहेछ।
मानेरै म यहाँसम्म भएको जस्तो लाग्छ र म मान्छु पनि। मलाई नराम्रो हुँदा नि मान्छु, राम्रो हुँदा नि मान्छु, तर मनैदेखि मान्छु क्या म चाहिँ।
यही ठाउँमा आएर चाहिँ राम्रो भएको।
त्यही त, त्यही हो, 100% केहीको पनि हुँदैन के, त्यही हो भन्न चाहने। त्यही भएर मनमा राम्रो सोच्नु राम्रो हुन्छ भन्छु, त्यही नै हो। योभन्दा बढी चाहिँ केही भन्न चाहिनँ। ल आशीर्वाद दिनु होला। नआए पनि नगरे पनि कति कुरा मैले भन्न छुट्याएका कुरा होला नि तपाईँलाई, मैले यो गर्छु भनेर गरिनँ होला, तर मैले आत्मा मनदेखि जहिले पनि गरेको छु कि।
किनभने त्यही भएर पनि मलाई भगवान्ले एक्लो हुँदा पनि म अहिले दङ पर्छु। मेरो श्रीमान साथमा नहुँदा यो छोरी च्यापेर म कसरी काम गर्थेँ होला, कसरी कमाउँथेँ होला, कसरी खुवाउँथेँ, कसरी भाडा तिर्थेँ होला हुन्थ्यो कि म अहिले त्यो सम्झेर ऊ हुन्छु क्या। त्यही भएर मनदेखि चाहिँ मैले हजुरलाई नि गरेको छु, जानिनँ होला, ऊ गरिनँ होला, छुट्टै ठाउँमा चाहिँ गर्न जानिनँ होला, कसरी गर्नुपर्छ भनेर आउँदैन होला, तर मनदेखि चाहिँ जहिले नै राम्रो सोचेको छु तपाईँको मैले चाहिँ है।
मैले पनि दिएको आशा पुरा भएर आएको छ, अझै राम्रो होस्, अझै परिपूर्ण होस्। अब छिटै हिमेश सर र मेघाको छिटै एउटा काठमाडौँमा एउटा कोठी उभियोस्, त्यो हेर्न चाहन्छु। सम्पूर्ण होस्, संसारले मानोस्, संसारले
हजुरको पनि जहिले राम्रो देख्न चाहन्छु है।
सत्यमा बस, सबैको जय जयकार हुन्छ। सत्य बोल, सत्य गर, सबको राम्रो, सबको फलेर फलेर आउने भण्डार भरिनेछ। मेरो मनमा कुनै छल पाप कपट मसँग केही पनि छैन। सिर्फ म दिव्येश्वरको भक्त हुँ, मात्र म भक्त हुँ। गर्ने मेरो भोलेनाथले हो, जे गर्ने मेरो भोले बाबाले गर्ने हो, दिव्येश्वर महादेवले गर्ने हो।
त्यही त मैले पनि त्यही भनेको, त्यही भनेको मैले नि।
म पुकार गर्दिनँ। अहिलेसम्म सबैको जय जय नै छ होला, कसैले नहोला होइन, कसैलाई ग्रहण नमिल्ला, ग्रहण मिल्यो भने त हुन्छ, ग्रहण मिलेन हुँदैन।
Happy birthday, Babaji.
Where is mummy? Mummy.
Black खालको नलिएर
माइसा कता गए?
लक्ष्मी मम।
ए छोरो कहाँ हो
यहाँ माइसा।
ए ल ल ल ल
ह्याप्पी बर्थडे गाउने भन्नु।
ल happy birthday to you, happy birthday.
पर्दैन बच्चाहरू हो नि त, कति खुसी भयो।
जन्मदिनको
Happy birthday, happy birthday.
ल ल ल
दिपेश्वर बाबालाई।
खै त भन ल, ताली बजायो। फेरि भन एकचोटि ताली। बाबा एकचोटि भन। ह्याप्पी बर्थडे बाबा।
Happy birthday, happy.
आउनु न भित्र।
आमा
मेरो छोरी हेरेको हेरे भयो त।
बाहिर जाँदै।
तपाईँ पनि सेम टु you भनेको के,
तपाईँ पनि त्यस्तै खुसी हुनु।
रिसलाई पैताला मुनि राख्ने भन्नुभयो के यता मम्मीले, अनि मैले पनि सेम टु you भनेको।
तपाईँले खिर खानुहुन्छ नि, केही त खानु, फलफुल त हुन्छ नि।
बुझ्नु भएन है? अङ्ग्रेजी बुझ्नु।
बुझिसकेको छु, अहिले त सम्झेँ।
ल गयौँ हामी, अब टाढा छ, बाबै जाम हुन्छ।
ल
हस्
ल धन्यवाद, आइदियो, खुसी लाग्यो।
हस्।
माया नै ठुलो हो संसारमा, मायाभन्दा ठुलो त अरू केही पनि होइन।
हो नि, साथ सपोर्ट माया ठुलो हो क्या।
त्यही माया
सम्पत्ति त आज छ भोलि नहुन पनि सक्छ, एउटा रोग लाग्ने खङ्रा खुङ्रुङ सबै सकिन्छ।
हुँदैन। अब जन्मिँदा के ल्याएको थियो र मर्दा के लान्छौँ र होइन। बाँचुन्जेल मिठो नमिठो आनन्दले शान्तिले खान पाइयोस्, शान्तिले बाँच्न पाइयोस्, त्यही नै हो सबैभन्दा। र परिवारमा खुसी बस्न पाइयोस्, त्यतिमै पुग्छ, केही चाहिँदैन।
6 वर्षदेखि भुवा 7 वर्षै हुन लागिसक्यो कि दिपेश्वर बाबाकोमा हामी आइरहेको चाहिँ, हामी आइ नै रहेको छौँ बेला मौका अकेजन।
7 वर्ष लाग्यो।
अनि आज चाहिँ बाबाको बर्थडे थियो दिपेश्वर बाबाको, अनि उहाँलाई भेट्नलाई आएको। फेरि मेघा दिदी कहाँ गइन्, उहाँ रोइन् अघि, के हो कुरै बुझ्न गाह्रो भयो भन्नुहुन्छ नि त। दिपेश्वर बाबाको जन्मदिन, अनि त्यसपछि यहाँ त्यही बाबालाई भेट्न आएको हामी,
जन्मदिनको शुभकामना दिन आएको।
जन्मदिनको शुभकामना दिन भेट्न, त्यही हो।
ल सबैको जय जय होस्।
Do not forget to subscribe my YouTube channel.